भोलि वैशाखको 1 गते मंगलबार यानि नववर्षको यो पावन दिन, तदनुसार 14 अप्रेल 2026 को दिनबाट नै सूर्यले राशि परिवर्तन गरेर आफ्नो परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि चार राशि भएका व्यक्तिको जीवनहरूमा लाभ, उन्नति, सफलता, आत्मविश्वास, ऊर्जा, पितृसुख, मातृसुख, राजनीतिक सुखहरू भने प्राप्ति गर्दैछन्। यिनीहरूको भाग्य भने सूर्यको जस्तै चम्किँदैछ र साथसाथै यिनीहरूले यदि भाग्य चम्केको यदि थाहा पाए भने, यिनीहरूलाई ज्ञान भयो भने यिनीहरू पक्कै पनि 2083 सालको यो पहिलो महिना यानि वैशाखको महिना भने विशेष गरेर यिनीहरूका लागि खुब राम्रो बन्नेछ। चाहे पढाइ लेखाइ क्षेत्र होस्, चाहे सन्तान सुखको क्षेत्र होस्, चाहे विदेश व्यापारको क्षेत्र होस्, चाहे लाभ हानिको क्षेत्र होस्, चाहे सुख दुःखको क्षेत्र होस्, हरेक क्षेत्रहरूमा मिश्रित रूपमा भने यिनीहरूमा जति दुःख जति बढे तापनि दुःखलाई शमन गर्नको लागि, घाटा भए तापनि घाटालाई उकास्नको लागि केही न केही बाटो, केही न केही माध्यम अवश्य प्राप्ति गरेरै छोड्नेछन् यी चार राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। किनभने सूर्य एउटै काफी रहेको छ, सूर्य एउटै काफी रहेको छ जसले सारा जुन वो पृथ्वीमा भएको जुन जललाई पनि शोषण गर्न सक्दछ। त्यस्तै गरेर यिनीहरूमा पनि एउटा ऊर्जा त्यस्तै हुने गर्दछ। यिनीहरूमा रिस क्रोध त अलिकति बढेर जाला, तर भए तापनि हरेक ठाउँहरूमा संयम अनि शान्त भएर कुनै पनि कार्यहरू रहँदैन। हरेक व्यक्ति अनुसारको, ठाउँ अनुसारको, व्यक्ति अनुसारको व्यवहार जसले गर्न जानेको छ त्यो नै जीवनमा सबैभन्दा छिटो सफल बन्दछ। हो त्यही अनुसारका यी चार राशि रहेका छन् जुन वैशाखको महिनामा एकदम लाभ रहनेछ यिनीहरूका लागि। उच्च राशिमा रहेका सूर्यनारायणले व्यक्तिको जीवनहरूमा उच्च अभिलाषा, उच्च सुख, उच्च सफलता र साथसाथै उच्च ज्ञान अवश्य नै यिनीहरूमा प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। ती चारवटा कुन कुन राशि रहेका छन् त करिब करिब वैशाखको 1 गतेबाट नै विशेष गरेर लाभ प्राप्ति गर्ने ती राशिको बारेमा विशेष गरेर यहाँ चर्चा हुँदैछ मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 सालको पहिलो महिना यानि वैशाखको महिनामा पनि ती तीनवटा ग्रहहरूको यहाँ राजयोग पनि बन्दैछ, जसमा सूर्य र शुक्रले लक्ष्मीनारायण राजयोगको फल प्राप्ति हुँदैछ, जसले तपाईँको जीवनहरूमा धन, मान, कीर्ति, वैभव, वैदेशिक यात्रा, लगानीका नयाँ बाटोहरू बन्दै जाने, जुन टाढिएका आफन्तजनहरूबाट पनि एउटा सम्बन्ध बढ्दै जाने, परिवारसँग एउटा सुखलाई एउटा बाँड्ने वातावरणहरू हुने, यी यस्ता प्रकारका भने सुखहरू तपाईँको जीवनहरूमा विशेष गरेर प्राप्ति हुँदैछन् मित्र अनि महानुभावहरू। यानि वैशाखको 1 गतेबाट ती कुन कुन राशि रहेका छन् त म चार राशिको बारेमा विशेष गरेर म तपाईँलाई विशेष गरेर म बताउँदैछु। ती चार राशिलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक यदि तपाईँले हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया विनम्र अनुरोध रहेको छ, यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तपाईँले पनि हामीलाई हौसला दिनुभयो, तपाईँले पनि हामीलाई एउटा साथ दिनुभयो भने हामी पनि तपाईँहरूलाई नयाँ नयाँ मोटिभेसनल र नयाँ नयाँ एउटा जपात्मक हवनात्मक हिसाबले कसरी ग्रह शान्तिहरू गरिन्छ, कसरी ग्रहहरू शान्त रहन्छन्, ग्रहको मन्त्रको विधि के कस्तो रहेको छ, तन्त्रबाट कसरी गर्ने, स्वयं व्यक्तिले कसरी ग्रह शान्तिका उपायहरू गर्न सक्दछौँ भन्ने विषयहरूमा छुट्टा छुट्टै बेग्लै प्रस्तुति भने यसै च्यानलहरूमा हामी प्रस्तुत गर्ने हामीले जमर्को अवश्यमेव गरिरहेका छौँ। र साथसाथै तपाईँहरूले पनि जति सक्नुहुन्छ भिडियोलाई सेयर अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। भरपूर तपाईँहरूको जीवनहरूमा र तपाईँहरूको घरमा सदैव लक्ष्मीको सदैव वास भइरहेकोस्, माता लक्ष्मीसँग पनि हामी पुकार गर्दछौँ र लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब ढिला नगरेर म सुरु गर्दैछु। जुन यहाँ पहिलो राशि रहन गएको छ मित्र अनि महानुभावहरू, जुन विक्रम सम्वत 2083 सालको पहिलो महिना यानि वैशाखको महिनामा मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर पावन समय रहेको छ। मान बढ्ने, प्रतिष्ठा बढ्दै जानेछ भने हरेक क्षेत्रहरूबाट सुख, आनन्दता अनि लाभ तपाईँको जीवनहरूमा प्राप्तिको वर्ष भनेर पनि अथवा महिना भनेर पनि लिने गर्दछ। महिनाभरि व तपाईँका रोकिएका कामहरू पूर्ण बन्दै जानेछन् भने जीवनमा एउटा हार खाएका क्षेत्रहरूबाट पनि पूर्ण एउटा आत्मबलको कारणले गर्दा, विश्वास अनि ऊर्जाको कारणले गर्दा अझै अग्रपङ्क्तिमा भएर अगाडि बढ्ने एउटा प्रेरणा मिल्नेछ मित्र अनि महानुभावहरू। तपाईँले कर्म गर्नु मात्रै सबैभन्दा ठुलो कुरा होइन, कर्म गर्नको लागि एउटा डिजायर दिनु, एउटा उत्साह तपाईँमाथि एउटा उत्तेजना दिनु पनि सबैभन्दा ठुलो कुरा रहेको छ। त्यसैले मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागिको व्यक्तिको भने भाग्य अवश्यमेव जुन वैशाखको महिना अवश्यमेव नै राम्रो बन्दै जानेछ। सकारात्मक सूचाङ्क भने जस्तै गरेर शेयर बजारमा देखिएका सकारात्मक सूचाङ्क जस्तैदेखि लिएर तपाईँको जीवनमा पनि नवग्रहहरूको शुभ अनुकूलता र शुभ आशीर्वादले गर्दा तपाईँको पराक्रम, उच्च ज्ञान, उच्च विचार शक्ति, साथीत्वको व्यवहार, साथीत्वको सम्बन्ध र भाग्यभावसँगको कनेक्सन पनि एकदम राम्रो बन्दै जानेछ, जसले तपाईँको आत्मबललाई बढाउनको लागि, परिवारमा खुसी छाउनको लागि र साथसाथै अझै पनि कार्य गर्नको लागि एउटा उत्साह थप गर्नको लागि पनि एउटा पावरफुल विशेष गरेर रहनेछ। अब यहाँ दोस्रो राशि रहेको छ यहाँ वृश्चिक राशि। जुन वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि वैशाखको 1 गतेबाट नै, यानि वैशाखको 1 गतेको यो पावन दिनबाट नै जुन यो वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि एकदम विविध प्रकारका आर्थिक सङ्कटहरू पनि नाश हुने, र साथसाथै हरेक क्षेत्रहरूबाट विजय प्राप्ति गर्ने र हरेक व्यक्तिहरूको जीवनहरूमा लाभ र आर्थिक उन्नति पनि विशेष गरेर बढ्दै जानेछ मित्र अनि महानुभावहरू। जीवनहरूमा भएका बाधा, कष्ट, सङ्कट जो जति रहेका थिए नि तपाईँमाथि आएका, तपाईँको शिरमाथि आएका यी सारा प्रकारका सङ्कटहरू पनि नाश भएर जानेछन्। एकल राज गर्न सक्ने योगहरू पनि बन्नेछ र शत्रु नाश भएर तपाईँको जीवनहरूमा मित्रताको अभिवृद्धि प्राप्ति हुने यो पावन राशि रहेको छ। जुन वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जुन रहेको छ वैशाखको महिनामा यो तपाईँको लागि एकदम उत्कृष्ट रहेको छ, एकदम लाभ रहेको छ। वैशाखको प्रारम्भदेखि वैशाखको अन्तिमसम्मको समय अवधि तपाईँको लागि उत्कृष्ट रहनेछन्। तपाईँले राम्रो कम्पनीहरूमा राम्रोसँग लगानी गर्नुहोस्, राम्रो प्लेटफर्महरूमा कामहरू गर्नुहोस्, राम्रो मिडिया क्षेत्रहरूलाई राम्रोसँग चलाउनुहोस् र साथसाथै संयमिता, आचार संहिताहरूलाई पालना गरेर अगाडि बढेको खण्डमा भने वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि जस्तासुकै दुःख आउन्, जस्तासुकै कष्ट आउन्, जस्तासुकै शत्रु लागुन्, तर ऊ कहीँ पनि एक इन्च पनि डगमगाउने छैन। एकदम पावरफुल रहेको छ मित्र अनि महानुभावहरू। वृश्चिक राशिलाई पनि एकदम पावरफुल रहेको छ। अब यहाँ तेस्रो राशि रहेको छ यहाँ कुम्भ राशि। सामान्य हिसाबले भन्दै जाँदा कुम्भ राशिलाई विविध प्रकारका पीडा छँदैछन् भन्ने कुरा तपाईँको मनमा आउनु स्वाभाविक कुरा हो र म पनि त्यही भन्छु, कुम्भ राशिलाई विविध प्रकारका जीवनहरूमा पीडा, कष्टहरू विशेष गरेर रहिरहेका छन्। तपाईँको शरीरमा सुगर रोग लागेको छ, अब के गर्ने त? त्यो हामीले देह नै त्याग दिने हो कि त्यसको लागि उपचारात्मक पद्धतितिर हामीले जानुपर्ने हो? हो, त्यसरी हामीले उपचारात्मक पद्धतितिर हामीले जानुपर्दछ। सुगरलाई कसरी कन्ट्रोलमा गर्न सकिन्छ त? हामीले हिँडेर हुन्छ कि दौडेर हुन्छ कि खानपानलाई मिलाएर हुने गर्दछ कि के गरेर त्यो सुगर नियन्त्रण हुन्छ भन्नेतिर हामी जसरी जाने गर्दछौँ, त्यस्तै गरेर शनिको अन्त्य 7.5 दशाबाट बच्नको लागि पनि राम्रो कर्महरू गर्ने, कसैलाई दुखी नबनाउने, आफूभन्दा अग्रज व्यक्तिहरूलाई सम्मान गर्ने र साथसाथै शनिबारको दिन कुनै पनि प्राणीहरू जो जति रहेका छन्, जो प्राणरहित चिजहरू, जीव जन्तु जो जति वनस्पतिहरू रहेका छन् तिनलाई छोडेर जसमा प्राण छन् उनीहरू बढ्छन्, हुर्कन्छन् र साथसाथै तिनीहरूमा प्रेम, स्नेह, माया, ममता भएका चिजहरू हो यिनीहरू छन्, यिनीहरूसँग दया गर्नुपर्यो। कुकुरलाई लखेट्नुभयो तपाईँको लागि सबैभन्दा शनि खराब रहन्छ। कुनै एउटा अशक्त व्यक्ति रहन्छ त्यसलाई तुच्छ वचन लगाउनु भयो त्यो तपाईँको लागि निकै अरिष्ट रहने गर्दछ। हो, यस्ता कामहरू हामीले कदापि पनि गर्नु हुँदैन। त्यसैले शरीर तपाईँको शरीर हो, लागेको सुगर रोग मात्रै हो, त्यसको उपचारात्मक विधि भने त्यस्तै प्रकारले गर्नुभयो भने तपाईँको लागि शुभ हुने गर्दछ। र कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि वैशाखको 1 गतेबाट नै जुन विक्रम सम्वत 2083 सालमा भने विशेष गरेर लाभ रहनेछ, जसले तपाईँको जीवनहरूमा नाना विविध प्रकारका स्वास्थ्यमा भएका समस्याहरूलाई नाश गरेर जीवनहरूमा धन प्राप्तिको र विविध प्रकारको धन प्राप्ति र विविध क्षेत्रहरूबाट लाभ प्राप्ति, जहाँ तपाईँलाई सुख मिल्दछ, जहाँ तपाईँलाई आनन्दता मिल्छ, यी यस्ता क्षेत्रहरूबाट पूर्णतया रूपमा तपाईँलाई लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। वैशाखको महिनामा एकदम उत्कृष्ट रहनेछ मित्र अनि महानुभावहरू। अब रहेको छ अन्तिम राशि जुन रहेको छ यहाँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि वैशाखको महिनामा भने सुखको सास फेर्न पाउनुहुनेछ मित्र अनि महानुभावहरू। र साथसाथै विक्रम सम्वत 2083 साल लागे पश्चातको सबैभन्दा उत्कृष्ट राशि हो तुला राशि। तर वैशाखको महिनामा पनि एकदम उत्कृष्ट नै तपाईँको रहिरहनेछ। तपाईँको पढाइ उत्कृष्ट हुन सक्छ, तपाईँको कार्यशैली एकदम उत्कृष्ट रहन सक्दछ, तपाईँको व्यापार व्यवसाय एउटा उत्कृष्ट रहन सक्छ, अरूभन्दा अलिकति बेग्लै प्रकारको तपाईँ हुनुहुन्छ, बोल्दाखेरि पनि अलिक बेग्लै प्रकारले बोल्नुहुन्छ। तपाईँको एउटा एक्टिङ गर्ने कलाकारिता क्षेत्र, तपाईँको एक्टिङ जो अभिनय क्षेत्र जो हो नि त्यो पनि एकदम पृथक नै रहेको छ, अलग अलग नै रहेको छ। हो, जसको कारणले गर्दा तपाईँमाथि हरेक व्यक्तिको नम्र बोलीले, नम्र मिठासपनले तपाईँलाई अझै पनि एउटा सकारात्मक बल अझै दिइरहेको छ, अझै ऊर्जाशील भएर तपाईँले जाग्नलाई अझै प्रोत्साहन गरिरहेको छ। र तपाईँका ती अन्तर्हृदयमा ती महापुरुषका ती शब्दरूपी जुन उपदेशहरू तपाईँको यो मनरूपी मस्तिष्कमा सदैव गुन्जायमान भइरहेका छन्, जसले तपाईँलाई अझै अगाडि बढेर कर्म गर्नको लागि पूर्ण प्रोत्साहन दिने गर्दछ। हो, यस्तै गरेर तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि विशेष गरेर धन लाभ प्राप्ति गर्ने, विविध क्षेत्रहरूबाट यात्रा प्राप्ति हुने योगहरू पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। अरू राशिले केही पनि गर्न सक्दैनन् भन्ने कुरा होइन, अरू राशिले पनि गर्न त सक्दछ, तर पनि एउटा तपाईँको मिहिनेत र भाग्यको एउटा दुईटै यदि समागमन भयो भने एकदम छिटो के हुन्छ त, तपाईँले भात अनि दाल बराबर मिसाएर खानुभयो भने खानुलाई एकदम छिटो हुन्छ। र साथसाथै तपाईँको भात धेरै छ, दाल यदि भएन भने तपाईँले चबाई चबाई खानुपर्छ अथवा ढिलो खाइन्छ। हो, त्यस्तै गरेर हो, खान त खाइन्छ, भाग्यको भोग त प्राप्ति गर्दछ, तर पनि ढिला हुन्छ। उसले त्यस्तो जुन त्यसको फल हो, मिठास हो, त्यो समधुरपनहरू कहिल्यै पनि प्राप्ति गर्न सक्दैन भन्ने कुराहरू अवगत गराउँदै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।